ब्याक टु क्रिस्मा गुरुङको भ्लग। आज चाहिँ हाम्रो बर्थडे भ्लग हुनेवालामा छ। सो आज हामी के के गरौँ, कहाँ गयौँ, के खायौँ, सबै देखाउँछौँ हामी यो भ्लगमा। सो हामीसँग स्टे ट्युन है guys.
Happy birthday to you Sharon. हाम्रो आज स्यारोन भान्जीको चाहिँ ह्याप्पी बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। यहाँ बर्थडे गर्ललाई यहाँ मामाले के बनाइदिनु भन्नुभएको है? हट लेमन, हट लेमन फेरि अदुवा हालेर देखाउनु त। बर्थडे गर्लले बनाएको आज हट लेमन। यहाँ चाहिँ मासु पाक्दैछ। के गरेको फेरि यहाँ चाहिँ दुईजनाले? हुँ? माथि चढ्नु हुँदैन। कालो यता हेर, स्यारोन दिदीलाई ह्याप्पी बर्थडे भन।
ल, म यो बालेर दिन्छु, बालेर। French fry of स्याउ।
अनि सबै कालोलाई मात्रै दिएको?
अँ, मैले स्याउ। खाऊ, खाऊ, खाऊ।
भात सिधै छैन हौ।
हेलो। ह्याप्पी बर्थडे ब्लग हो।
ल, के भन्न चाहनुहुन्छ?
म साग केलाउँदैछु, केही भन्न चाहन्छु।
हेलो, भयो।
राँगा मासुहरू।
ल, बनाएर।
अचार र साग रे। हाम्रो पिसेको अचार टमाटरको, अनि यहाँ छ राँगाको मासुको ग्रेभी, खमखम लाग्ने। यहाँ छ फर्सीको मुन्टा।
फर्सीको मुन्टा, राँगाको होइन?
फर्सीको मुन्टा। यहाँ चाहिँ भात, भात चाहिँ नदेखाउँ। अनि यहाँ छ
अचार।
काँक्रो।
कस्तो खाम खाम। वाउ।
म चलाएर देखाउँछु।
चलाउनु पाइन्छ।
यो चाहिँ लोकल कुखुराको मासुको झोल पाकिसक्यो यो पनि।
खानुपर्छ। यहाँ चाहिँ के बाँकी
भातै हो त्यो पनि। दुई तिन थरीको भात।
तपाईँको त पसिना आइरहेको त।
मलाई चाहिँ गर्मी भइरह। सक्यो अब हाम्रो।
गाइस, यहाँ चाहिँ चिकन चिल्ली बनाउँदैछ यहाँ माइजू चाहिँ।
यहाँ धनियाँ काट्ने, अलिअलि काटकुट गर्दैछु। पाकिसक्नु लाग्यो अब खाएपछि।
बर्थडे गर्ल यहाँ।
हेलो। कस्तो बनाउनु भएको चिकन चिल्ली भनेर चाहिँ अहिले खाएपछि भन्छु। हेर्दा चाहिँ दामी भएको हाम्रो चिकन चिल्ली। यो रेसिपी चाहिँ स्यारोन श्रेष्ठलाई म सोधेर भन्छु तपाईँहरूलाई।
गाइस, यहाँ चाहिँ चिकन चिल्ली पाक्दैछ, उता बच्चा पार्टीको छुट्टै छ। ल, यहाँ क्रिसा, क्रिसा, हाई भनिदियो क्रिसा। यहाँ सयुरी। कालु काम गर्दै हुनुहुन्छ है यहाँ आएर पनि। किन काम गर्दै हुनुहुन्छ भनिदिनु ल।
सरिना श्रेष्ठ यहाँ अलिक गफाडी हुनुहुन्छ, उहाँ चाहिँ गफमा बिजी जति रहेछ। तपाईँ गफ पनि सुन्न जानु होला अहिले एकछिनमा।
गफ चलिरहेको छ गाइस। हेलो भनिदिनु, के भन्नुहुन्छ भ्लगमा?
गाइस, हामी टिकटक हेर्न हो।
बर्थडे। ल ल। तपाईँ तपाईँको अवस्था रहेको छ भने चाहिँ छुट्टै गफ गाइस।
हामी चाहिँ यहाँ गफ गरिरहेको दुईजना बिरामी मान्छे छ यहाँ।
ल टिकटक बनाउनु ल। ल यहाँ चाहिँ छुट्टै छ कालु। कालु। यहाँ चाहिँ काली, अनि यहाँ चाहिँ सिरिस। सिरिस हेलो भनिदेऊ। सिरिस आफ्नो दुनियाँमा। सिरिस हेलो भनिदेऊ। हेलो भन न सिरिस। नभन्ने रे। उडिसाको अवस्था के भयो सिरिस? हाँ? के भयो? के भयो? हाँ? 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 के भयो? हाई भन, हाई भन। हामी फेरि किचनमा आइपुग्यौँ।
अनि यहाँनिर चाहिँ अब यहाँ चाहिँ स्याउको अब यहाँ यो के भएको अरे यसलाई?
म्यारिनेट
भइरह, अब यो तार्ने हो।
बर्थडे गर्ल आफ्नो काम आफै गर्दछ। ल, देख्दैन यता हेरेर, क्यामेरामा हेरेर, यता क्यामेरामा।
हेरेर कालु मसरुम के गर्ने हो? फ्राई होइन? मसरुम
मसरुम फ्राई। हामी चाहिँ मासु मात्रै खाँदैन, भेज पनि खान्छौँ। धेरै मासुहरू खानुहुन्न।
मासु खायो भने के हुन्छ? मोटाइन्छ होइन त?
मोटाइन्छ यसरी।
गाह्रो छ मोटाउन पनि।
गाह्रो छ, गाह्रो छ मोटाउन। यता नमोटाएर गाह्रो छ, यहाँ मोटाएर गाह्रो छ। कोहीलाई हावाले उडाउनु लागिसक्यो, कोहीलाई खिच्न लागिसक्यो। त्यसै गम गम पार्न गइसक्यो। हाम्रो च्याउ चाहिँ यत्तिकै फ्राई भइसक्यो। मसरुम च्याउ के के भनिन्छ भनिन्छ।
बच्चा पार्टीको छुट्टै छ। उता।
मैले पुप्पा गएर अनि मैले बेबी सोट ल्याइदिन्छु।
छुट्टै छ। सिरिस हाई भनिदेऊ।
चुप लाग है। सानो बेबी।
केक पनि आइसकेको छ बर्थडेको। केक नकाट्ने गाइस बर्थडे गर्लले अब।
हेलो, उसिनेको मासु खाएको यस्तो मिठो छ कि होइन? यति मिठो छ।
उसिनेको मासु अनि नुन हालेर खानु भएन?
कस्तो दामी हुन्छ नि।
मिठो मिठो मिठो। यस्तै राम्रो नि त, मसलाहरू नहालेको।
खाने?
खाऊ।
मिठो छ, खाऊ न।
हजुर, के गर्यो? बाहिर जाऊँ भनेको, कहाँ जाने नि तपाईँलाई? बाई। बाई कालो, बाई। सिरिस पनि कति कालो देखेको।
काले हो नि यो। कालेको मासु।
गोरो छ।
छैन।
छ, गुड छ सिरिस, गुड बोय हो है सिरिस। हाम्रो दिदी झन् कति राम्रो आहा।
अन्त खाँदैछ।
अन्त खाँदै।
तपाईँ त पोतो हराएर पुरै टिलिली टल्क्या। हेर्नु न कस्तो टल्क्या। तपाईँलाई म देखाउँछु है अहिले
पोतो चाहिँ नदेखाउने।
पोतो त देख्दैन अब, रातो देख्छ। जति खायो नि
सिरिस नखाने?
खाने नै।
कति खाएको मासु?
Good boy.
यहाँ गिफ्ट लिएर रेडी हुनुहुन्छ कोही कोही, माइजू यहीँ हुनुहुन्छ अनि।
The gift of
ऊ सिस्टर लभ, उहाँ चाहिँ भर्खरै आउनु भएको छ। गिफ्ट गाइस।
दिदीको लागि गिफ्ट हेर्नु त, बाफ्रे बाफ।
सिस्टर लभ रे, सिस्टर लभ। ल गाइस, बर्थडे गर्ल गिफ्ट लाउँदै ह। केक रेडी भइसक्यो।
यो जुनु दिदीले ल्यायो।
सानी उडाउने हो स्प्रे। ल सबैलाई।
कसको बर्थडे हो? खै कालु केक नकाट्ने?
गाइस सबैजना।
स्यारोन दिदीलाई
ल खुवाइदेऊ अब।
गालामा लगाइदेऊ न तिमीले, लगाइदेऊ स्यारोन दिदीको गालामा लगाइदेऊ। जानु तपाईँले पनि खुवाइदिनु।
त्यो त फाल्ने हो।
सानी 20 रुपियाँ हामीले बिर्सिन्छ होला।
18 गते। ठुलो होइन, सेतो।
बिर्स्यो भने के गर्ने सानी? बिर्स्यो भने के गर्ने? हँ? के गर्ने?
ठुलोबाले केही त खानुहुन्न
ला सिरिसलाई ला।
गाइस सबैजना यो हुनुहुन्छ। हेलो भनिदिनु भ्लगमा। हेलो भनिदिनु मामा। मामा हेलो भन्नु। हेलो भनिदिनु ठुलबा। सबजना भाइरल अब।
खै म लाउनु पऱ्यो नि यस्तो। भिडियो।
भिडियो खिच्दा त गाह्रो पर्ने होला। धेरै केकै लगाइदिने।
के को लगाइदिने?
बच्चाको लागि ठुलोलाई अनि
अँ, तपाईँ पनि जानु। अँ, लगाउँछ।
ल खै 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 आऊ यता आऊ। ए यो दिनु रे के यो। यो ल ल।
के हो यस्तो के हो?
यो खाने हो कि
डेकोरेसनको लागि।
खाने हो। मामालाई
ल कालीलाई पैसा। पैसा।
ए मल्ली त है। यो होइन, उ यहाँको। उ यहाँ के।
यताबाट होइन, घोच्छ। यताबाट खाने।
मिठो छ।
पहिला सबैलाई खाने हुन्छ, अनि त्यसपछि।
त्यस्तो हाल्नु हुँदैन।
आऊ काली लाउने।
नगर।
के लाउने आऊ।
आन्टी यहाँ हुन्छ ल। ए हामीलाई कालुको बर्थडे।
डेकोरेसन रहेछ यो।
घाँटीमा नि।
यो खाने होइन रहेछ यो।
मामा।
फर्म रहेछ, फर्म।
केक दल्नु पर्यो रे उसलाई सबै ठाउँमा।
ल कालु, यो त खाने होइन रहेछ, फोहोर रहेछ। डेकोरेसन मात्र बनाएर पठाएछ।
ल सानीले खुवाइदिन्छ अरे कि पहिला खुवाइदियोस् न सानो।
अनलाइन त हो। फर्म बनाउनु रहेछ।
ओ।
चक्लेट भनेको त।
कालु। ओ गिफ्ट पनि। My God. यहीँ छु। पर्नु पर्छ।
त जान। रुक्न है, रुक्न, त्यही राख्नु, त्यही राख्नु, म आएँ। केक खाएर मोटाउनु। गिफ्ट पनि दिँदैछ है।
कहाँ झऱ्यो? झरे खाइन ल। ए यता राख न त, ल यता राख यहाँ।
सिरिज।
यहाँ।
अँ खुवाइदिइसकेँ मैले, के जानु।
यो खानु मिल्छ?
त्यो त मिल्छ होला।
सबै खुलेर हो।
खाऊ खाऊ खाऊ। के ल्याऊ भनेको? ऊ सानो दिदीले दिइसक्नु अब भयो ल त्यति। कस्तो छ बच्चा बटरफ्लाई, ल बटरफ्लाई। त्यो खाने होइन, चाट्दैछ बटरफ्लाई भन्दै। खाऊ ल खाऊ छिटो। यो नचलाउ न, यसले खानुहुन्न, यसले खानुहुन्न, यसले खानुहुन्न। यो फोहोर हो। फोहोर हो त्यो। खाऊ।
गाइस अब हामी गिफ्ट खोल्नु लागेको।
यो चाहिँ मेरो गिफ्ट। खोइ देखा न यता मलाई।
मैले लगाएको नि हो।
यो मैले लगाएको चाहिँ मामा र माइजूले दिनुभएको हो होइन।
तलदेखि माथि।
यो माथिदेखि तल। यो चाहिँ कसले दिएको मलाई?
यही माथि बस्नु
यो चाहिँ मम्मी बाबाले दिनुभएको। यो जुत्ता अनि यो मुखमा लाउने क्रिमहरू सबै निकाल्नुपर्छ
सबै देखाउनु न अनि।
देखाउनु त पर्छ नि अनि।
मामा
यो सबै क्रिमहरू यहाँ देखाउनु पर्दैन कि भित्र
देखाउनु सानीले देखाएर राख्नु, सबै खुल्लै राख्नु न।
भयो। अनि यो चाहिँ पूर्णिमाको गिफ्ट हो। ब्याग।
पूर्णिमा र पूजना भन्न कस्तो अनुहार देखाइदिने।
पूर्णिमा र पूजना। अनि उहाँ कानमा पनि लगाएको मैले।
क्या दामी दिएछ है।
Thank you.
पछाडि ब्याकग्राउन्डमा बोल्ने। कस्तो लाग्यो सिरिज?
अनि अर्को यहाँ कसको हो यो? यो चाहिँ दिदी र भेनाजुको हो। केक नि दिदी र भेनाजुले दिनुभयो हो। यो चाहिँ
खोलेर देखाउ न, खोलेर देखाइदेऊ।
ताली
ताली यहाँनिर।
Thank you दिदी भेनाजु।
यो भिडियो शर्मिला दिदीले हेर्दै हुनुहुन्छ भने welcome भन्नु होला।
अनि यो चाहिँ यो नि मम्मी र बाबाकै हो।
राम राम, मम्मी र बाबा दुधी दुधी।
यो टी सर्ट एउटा
बाबाको, त्यो मम्मीको।
अनि यो चाहिँ मम्मी।
वा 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 खतरा छ नि त।
Thank you,
Thank you रे, के भन्न चाहनुहुन्छ?
Thank you, thank you.
Welcome भन्नु।
लास्टमा चाहिँ मेरो रहेछ सबै।
मेरोमा।
घुम्न जाने, स्याहारले घुम्न लान्छ।
यो चोइस चाहिँ दिदीको हो।
यो चाहिँ दिदीले केक पनि ल्याइदिनु भएको।
खै दिदी?
यहाँ आइज छिटो। केक पनि ल्याइदियो दिदीले। यो ब्याग चाहिँ दिदीको।
यो चाहिँ गिफ्ट।
यो चाहिँ दिदीको चोइस हो यो ब्याग
दिदी देखाउनु
दिदी।
यो चाहिँ
कसले दिएको यो गिफ्ट?
यो चाहिँ कान्छी बहिनीले।
Happy birthday to you.
Ram Ram.
Hairpin पनि लाउनु त।
लाउनु
सेकेन्ड भनिरहेको छ त्यहाँ।
फर्स्ट यो यहाँ फर्स्ट हो यो।
I am that you can guess easily which is always यो मलाई थाहा छ, मैले बिहानै हेरिसकेको छु।
छामेर पत्ता लाग्यो।
अँ।
कस्तो पछाडिबाट
ब्याकग्राउन्ड ला।
बिस्तारै हो।
हेर दिदीलाई टिकासम्म किनेर गिफ्ट दिइसक्यो सानीले। वाउ, कस्तो राम्रो रहेछ।
यो लाउँछ नि त।
अनि सेकेन्ड कुन हो? यो I am a thing that you always wear me in your hand here. Guess who I am. यो त्यो हो के अरे, हेयर त्यो कपाल बाँध्ने क्या।
रबर।
के
च्याप्दा हुन्छ। ए हामीलाई त के बुझ्नु न। अब हेर भन्दैछन्, कताको हेर्नु, त्यही हेर्दै हेर अरे हेर भन्दै त्यही हेर्दै बसेको।
कालो चाहिँ कहाँ गएछ? हाम्रो कालो।
सेकेन्ड
सिरिज त यही छ, कालो त।
यहाँ थर्ड।
Same As first one gift but different one, guess who I am रे।
यो त तँलाई थाहा हुन्छ।
Same as first one gift रे।
अनि
फर्स्टमा त के दिएको थियो? टिका दिएको थियो।
सेम एज फर्स्ट गिफ्ट भनेपछि।
बहिनीले यस्तो गिफ्ट बनाएर दिने भने
यहाँनिर पेसेन्टली हेर्ने भनेको चाहिँ उहाँ हो।
दिनदिनै।
कति
क्युरियस छ, उत्सुक छ भने
इङ्ग्लिस नबोल्न।
के डाँडो पुग्नु छ क्या? कुक सुक छ भने चाहिँ डाँडो पुग्नु छ क्या? दिदीले भोलिदेखि खालि भात पकाउँछ, डाँडो पनि किनिदियो ल।
कस्तो कति धेरै टेप हो यहाँ।
कानमा झुम्का हो कि टप हो कि?
सिजर ल्याइदिनु सानी।
टप हो, टप।
यो पूजनाले गरिदिएको है।
मैले।
यो मनपर्छ कि मन पर्दैन त्यो त मलाई थाहा छैन होइन।
ए, टप रहेछ, टप।
राम्रो छ कि छैन?
राम्रो छ, thank you.
खतरा छ।
ओए, हाम्रो चाहिँ दामी लाग्यो फर्स्ट टाइम यसलाई।
I am a sweet as sugar, guess which chocolate I am. आमामा, के हो यस्तो?
दिदीलाई सुगर भएको छैन अहिले।
यहाँनिर कमेन्ट।
ओए, सुगर चक्लेट अरे।
यो मैले
सिरिसले पनि हेर्न कति हतार भइसक्यो है चक्लेट भनेपछि।
यो के हो?
चक्लेट के छ ठुलो भनेर? म्याङ्गो बाइट रे चक्लेट।
हेर्न जे भयो।
गाइस।
सुन्तला।
देखाउनु चक्लेट।
सुन्तलाको।
त्यो पछि सानले आफै खाने होला होइन?
राम्रो कति चाहिँ दिएको त गिफ्ट पनि कति खोलिसक्दैन त।
It makes your body soft.
Kalu, finally Kalu आयो है।
Body soft.
यो त स्याहार्ने छामेर थाहा पाइसक्यो होला।
ए, भ्यासलिन।
अनि यो सबै
तँलाई चाहिन्छ।
चाहिने मात्रै किन्दैछ नि त बहिनीले।
मैले हिजो भ्यासलिन भनेको थिएँ अन्त।
ए ल, भ्यासलिन पनि किन्दै।
गाइस।
दिदीलाई के के चाहिने त्यही किन्ने।
सिक्स। यो के हो? I am a
मुख पुछ्ने होला हौ यो त।
के हो त्यो?
पेन्टी त होइन, दिने त भनेको थियो तर यो लजाएर।
यो त्यो क्या प्याड हो, प्याड।
त्यो तेरो फेभरेट ब्रान्डको।
होइन,
विस्पर।
यो चाहिँ कसले? सानीले।
Guess who I am.
यहाँ नि है, यो नि हो भाइ।
कति चाहिँ किनेको
यसमा अराउन्ड 1000 सक्यो मेरो भनौँ न। यो पूजना र पूजना।
I am a thing that everybody hates wear on their figure.
ला, फिङ्गर भनेपछि मैले
फिङ्गर भनेको फिगर भनेको औँठी होला।
ला, डायमन्डको रिङ दियो।
कसैको आँखा नलागोस् भनेर ल्याइदिएको।
यो त मेरो त अट्दैन, के हो यहाँ अट्दैन।
Thank you, thank you. अब त्यहाँ लेखेको नि छ त्यहाँ।
के लेखा?
कि छैन?
छैन।
लेखेको
यहाँ नि हो, लास्ट हो यो।
Thank you. यो त अब के हो?
त्यो अटेन।
अब म खुसीले पागल भइसक्यो भन्दैन स्याहार।
यहीँ मात्रै अट्दैन।
खाइदियो।
सबैजनालाई के भन्ने अब?
निकाल्न निकाल।
म किन निकाल्ने?
अनि लगाएको निकाल्नु कि निकाल्नु भने
गिफ्ट दिएर फेरि लिने मान्छे।
गिफ्ट कस्तो लाग्यो?
गिफ्ट कस्तो लाग्यो?
बर्थडे कस्तो लाग्यो?
ब्याग सेतो ल्याइदिनु लाग्थ्यो, सेतो सेतै बोकिरहेको थिएँ मैले।
यिनीहरूले सेतै ल्याइदिएछ।
दुई शब्द भन्नु छोरीको बर्थडेको लागि ल।
एकदम खुसी भएको छु नाति। छोरी धेरै
19 पुरा पुगेर 20 लाग्यो, म बुढी भइसकेँ।
बुढी होइन, झन् झन् तरुनी हुनुभएको, झन् झन् राम्री हुनुभएको।
क्रिम पनि लाएन, गाजल पनि लाएन, के राम्रै हुनु?
कति राम्रो
बिहानदेखि काम गर्दा गर्दा
ल, आज छोरीको बर्थडे भएर आज सब काम गर्नु पर्यो।
है।
भ्लगमा हेर्नु होला, मैले कति काम गरेँ भने त्यहाँ देखिन्छ के।
उताबाट बाहिर निक्ली ला।
पछाडि मान्छे ल।
हाम्रो भ्लग हो नि त।
तपाईँ केही भनिदिनु ल भान्जीको बर्थडेको लागि।
बर्थडे टु you स्यारोन, फेरि पनि सधैँ यत्तिकै खुसी हुनु होला, फेरि पनि यत्तिकै बर्थडे मनाउन पाऊँ होइन।
माइजूहरूलाई नबिर्सिनु। त्यो
अनि
भोलिपर्सि विदेश गएपछि
भन्नु अब यता भन्नु ल।
ह्याप्पी बर्थडे। अब दिदी भन्ने कि साथी भन्ने हो?
नरिकन भन्नु न। नरु नरु है, किन हो बर्थडे विस गर्नु भनेको यहाँ रुँदै।
ह्याप्पी बर्थडे दिदी, पहिला कहिले नबिर्सिनु, अब भोलि पर्सि सधैँ याद गर्नु।
ल
अब विदेशको यात्रा छिटै होस् है। ल रुनुपर्छ त्यतिखेर, अहिले चाहिँ रुनु हुँदैन।
सानीले भन्नु, नरुनु के भन्नु न अनि।
ह्याप्पी बर्थडे
दिदी। यस्तो गर्नु सक्नु भन्नु के गर्ने?
के भन्ने?
विस गर्न।
भोलिबाट म केही भन्दिनँ, झगडा गर्दिनँ। यहाँ मेरो नयाँ भान्जी हुनुहुन्छ, उहाँ चाहिँ कति राम्री हुनुहुन्छ। हजुर सिङ्गल हुनुहुन्छ होला, मलाई त्यो चाहिँ थाहा छैन है। खोइ भन्नु न ल।
ह्याप्पी बर्थडे स्यारोन। के भन्नु, अलिक बोल मसँग।
ला बोल्नु है अब। ए ठुलो मम्मी, ल ठुलो मम्मी भन्नु त।
छोरीको बर्थडे आज होइन, यस्तो यस्तो रमाइलो भएको छ, यति खुसी भएको छ, यति मन खुसी भएको छ होइन। छोरीमा आमाहरू खुसी भएर छोरी हेर्नु त लड्नु आँटिसक्यो।
ढलिसक्नु होला, ढल्नु भयो, ढल्नु भयो।
धेरै झगडा नगर्नु, क्याउ क्याउ नगर्नु कानमा अनि केही भन्ने बित्तिकै नझर्किनु।
झगडा पर्ला जस्तो छ यहीँ।
कहाँ जानु हो हाम्रो पूजा? त्यति हो। ल कालु भन, स्यारोन दिदीलाई के भन्ने? स्यारोन दिदीलाई ह्याप्पी बर्थडे टु you भन। छिटो यता हेरेर भन। अब कालु यहाँ मोबाइलमा बिजी छ, ऊ अब भन्दैन, अघि कतिचोटि भनिसक्यो होइन।
भान्जीलाई विस गर्नु भ्लगमा ल।
ओहो त्यस्तो त आउँदैन भाइ।
गर्नु गर्नु, के हुँदैन, विस गर्ने क्या, अब जे भन्दा नि हुन्छ।
हजुर ह्याप्पी बर्थडे भान्जी।
भन्नु भन्नु ल। त्यति हो। ल ठुल्बा के भन्नुहुन्छ स्यारोनलाई?
ए छोरीलाई
हजुर।
ह्याप्पी बर्थडे छोरी भन्ने।
ल भेनाको टर्न, ल ल भेना, ल ल ल छिटो छिटो।
ल happy birthday Sharon, next time पनि यसरी बर्थडे मनाउनु पाऊँ।
ल मामा।
जन्मदिनको लाखौँ लाख
करोडौँ
सिकाउने मान्छे यहाँ।
खरब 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 शुभकामना। अनि ठिक छ
यति हो।
अलिक कोही आएन, अनि अलिकति त्यो
आउँदैछ।
ल दाइको टर्न।
ल दाइको टर्न ल।
बर्थडे सुप्रिया।
ए आमा स्यारोन हो नाम त।
सुप्रिया हो।
ए
बर्थडे सुप्रिया। अब अहिले यो पालि तिमीलाई देख्दाखेरि अलिअलि मोटी भएछौ, अब अर्को पालि बर्थडेमा चाहिँ पातली भएर केक काट ल।
हुन्छ। ल अब बर्थडे गर्लको बाबाबाट सुन्ने ल अङ्कल विस गर्नु। Happy birthday.
Happy birthday.
कस्तो झन् काम गरेको देखाइरहेको यस्तो यस्तो काम गर्ने भान्जीहरू कहाँ पाउँछ अनि? मैले मात्रै पाउँछ यस्तो। यहाँ मस्काको पनि देखाउनु, अनुहारमा पनि देखाउनु, कपालले सब छेकिसक्यो।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
यता
हुन्न। प्रेम गरेर ट्याप लाएर ट्याप लाएर ट्याप लाएर।
ल सिरिस माम खाएको, माम खाँदा पनि यस्तो हेरेर अनि खाने हो। सार्न पनि पऱ्यो फेरि अर्को अर्को ट्याप लाउने रे सानीले चाहिँ यहाँ। ल गर देखाउनु।
कालीलाई के ट्याप लगाएर भनेको होइन, अनि कालीले चाहिँ म हामीलाई भनिदिन्छु रे। अनि यहाँ चाहिँ हेर्नुहोस् गाइज, एकजना चाहिँ यहाँ के भन्दैन यहाँ मम्मी स्याउ खाँदै हुन्छ। अनि को चाहिँ यहाँ के भन्नु न, खै मुख देखाउनु न। ल अब हाम्रो चाहिँ हामी छ काली, काली ट्याप लाएर राख ल। कस्तो छुट्टी छ कि काली त। र के भनिदिनुहुन्छ?
सयरी बाँदरनी हो। सयरी बाँदरनी।
कसलाई?
के भन्नु?
हेलो।
ल विकास मामा।
Monkey in the house.
Sayuri हो बाँदरनी हो।
तपाईँ हो।
नेक्स्ट बर्थडे सानीको छ, सानीलाई गिफ्ट चक्लेट बक्स।
त्यहाँ देखाउनु न।
ए यता।
सानीलाई गिफ्ट चक्लेट बक्स है नेक्स्ट बर्थडेमा।
ल
खाएर होइन, बर्थडे सकिसक्यो, धेरै अगाडि नखेल्नु। बर्थडे खाएर
कति वर्ष?
फिनिस सकिसक्यो बर्थडे चाहिँ।
18 19 लाग्ने।
गफ सुन्दैछु।
मैले 17मा टुवेल्भ दिएको।
चाहिँ गफ धेरै चल्दो रहेछ।
सबै त हो नि। अहिले रनिङको 18।
छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी नै छोरा मान्छे हुन्न।
मोबाइल खुट्टा
14 वर्षमा मैले स्कुल दिएको।
यो डायलग मैले धेरै सुन्छु गाइस।
15 वर्ष लाग्छ।
यही हो मेरो खुट्टा तान्ने चाहिँ। हिजो पनि खुट्टा तान्दा
तान्दैन न खुट्टा।
खुट्टा तान्ने छोरी नै छोरा मान्छे।
10 वर्ष त वानदेखि 10सम्म
म अनि कहाँ चक्लेट
कपाल तान्ने चाहिँ छोरी नै हुन्छ, खुट्टा चाहिँ थाहा भएन।
ट्याप लगाएर।
सो गाइस, आजको भ्लग यति नै हो। सायद हजुरहरूलाई हाम्रो भ्लग राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो
मामा भेट्नु भएको छ होइन, त्यो सानो
ए नगर न सिरिस, यहाँ हाम्रो सिरिस पनि राम्रो छ।
एउटा कुरा गरिदिन्छु।
हाम्रो कृष्ण माइजूको भ्लग पनि छिटै भाइरल हुनु पऱ्यो guys. So please support us. Bye bye.
अनि एकछिन एकछिन होइन, अनि यो भिडियोलाई चाहिँ ट्याप लगाएर राख्नु है, फ्रेम गरेर।
भिडियो फ्रेम गर्नु मिल्दैन।
होइन, फोटो
स्क्रिनसट गरेर यो फोटोलाई स्क्रिनसट गरेर ट्याब लाएर राखिदिनु अरे।
मिम बनाइदिनु होला उसको पनि, भाइरल हुन्छ। अनि त्यस बल्ल उसलाई शान्ति पाउँछ।
त्यस्तो त होइन है, मैले त्यतिकै फन्को लागि ट्याप लगाएर ट्याप लगाएर।
ल।
Bye guys.
Bye bye.